नमस्कार, म डाक्टर सब्बु थसिनेकु, काय चिकित्सामा एमडी गरेको हुँ। म आज चाहिँ हजुरहरूलाई चाहिँ पिनासको बारेमा चाहिँ केही जानकारी दिन खोजिरहेको छु। पिनास भन्नाले के हुन्छ भने यो चाहिँ एक त रुगाखोकीको कारणले चाहिँ हुने रोग हो। रुगाखोकी चाहिँ एउटा चाहिँ के हुन्छ भने भाइरल हुन्छ, यो चाहिँ अरूलाई सर्छ भने पिनास चाहिँ खास त्यस्तो सर्दैन। अनि पिनास कसरी हुन्छ भने मान्छेमा जन विश्वास कस्तो छ भने पिनास भन्ने बित्तिकै त्यसलाई चाहिँ रोग त्यस्तो जटिल रोग मान्दैन, तर यसलाई समयमै उपचार गरेन भने चाहिँ यो पछि चाहिँ गएर चाहिँ एकदम जटिल रोग बन्न सक्छ। यो कस्तो रोग हो भने रुगाखोकीबाट चाहिँ हुने रोग हो। हामीले रुगाखोकीमा चाहिँ सावधानी अपनाएन भने चाहिँ यो पछि गएर चाहिँ बिग्रेर चाहिँ पिनास हुन जान्छ। पिनास भन्ने बित्तिकै के हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो फेसमा चाहिँ के भन्छ साइनसलाई नै के हुन्छ भने त्यहाँ फोहोरहरू जम्मा हुनुलाई नै के भन्छ पिनास भन्छ। साइनस एरियामा चाहिँ फोहोर भन्दाखेरि चाहिँ त्यो हावा हुने ठाउँ हो। यो साइनस भनेको चाहिँ हावा हुने ठाउँ हो। हावाको सट्टामा चाहिँ त्यसमा चाहिँ फोहोर पानी, जस्तै हाम्रो चाहिँ मेडिकल वर्डमा म्युकस जम्मा हुनुलाई नै पिनास भनिन्छ। त्यो पनि कति भन्दा 8 ठाउँमा हुन्छ, दुईवटा म्याक्सिलरी हुन्छ अनि यो फ्रन्टल हुन्छ, त्यसपछि चाहिँ चारवटा चाहिँ इथमोइडल र स्फेनोइडल एरिया हुन्छ। यो साधारणतः हामीले चाहिँ यसको चाहिँ डायग्नोसिस कसरी गर्छौँ त पिनास भन्ने बित्तिकै भन्दाखेरि चाहिँ मान्छेले चाहिँ आधा टाउको दुख्नेलाई नै पिनास भनेर भन्छन् भने कतिपयलाई चाहिँ त्यो लक्षणहरू चाहिँ हिडन भएर रहेका हुन्छन् र कतिपयका चाहिँ लक्षणहरू चाहिँ देखिन्छन्। साधारणतः यसमा लक्षणहरू कस्तो हुन्छ भने टाउको दुख्नु, अगाडिको टाउको दुख्नु, भारी हुनु, नाक बन्द हुनु, कसैको चाहिँ नाक सुक्खा हुन्छ भने कसैको चाहिँ सिँगान अथवा चाहिँ पहेँलो फोहोरहरू निस्किन्छ, अनि गन्ध थाहा नहुनु जस्ता लक्षणहरू चाहिँ पिनासमा हुन्छन् भने यो चाहिँ देखिने लक्षण हुन्छ। कतिपयकोमा चाहिँ यी लक्षणहरू केही पनि देखिँदैन, खालि टाउको मात्र दुखाइ हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी छुट्याउँछौँ त पिनास भयो भनेर कसरी छुट्याउँछ भने टाउको दुख्नु पनि एउटा चाहिँ यो पिनासको मात्रै रोगको मात्रै लक्षण नभइकन चाहिँ धेरै रोगका लक्षण हुने भएको कारणले गर्दाखेरि चाहिँ यो टाउको दुख्ने बित्तिकै चाहिँ पिनास हुनुपर्छ नै भन्ने छैन। त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भने एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। त्यो एक्सरेको आधारमा देखिन्छ। यदि कतिपय चाहिँ एक्सरेमा पनि देखिँदैन, यदि चाहिँ फ्रन्टल र म्याक्सिलरी हो भने त्यो एक्सरेमा देखिन्छ, तर इथमोइडल र स्फेनोइडल साइनोसाइटिस भयो भने त्यो चाहिँ एक्सरेमा देखिँदैन। त्यस्तो अवस्थामा चाहिँ सिटी स्क्यान अथवा एमआरआई गरेर गर्नुपर्ने हुन्छ। यसैले चाहिँ के भन्छ, त्यस देखेपछि मात्र पिनास भनेर चाहिँ कन्फर्म हुन्छ। र यो रोगमा चाहिँ के हुन्छ भने चाहिँ साइनस एरियामा फोहोर जम्मा हुने भएको कारणले गर्दाखेरि चाहिँ जेनरली चाहिँ के हुन्छ भने नाक बन्द हुने हुन्छ। र कतिपयको चाहिँ के हुन्छ भने ती फोहोरहरू निस्किन्छ भने कतिपयको चाहिँ निस्किँदैन, सुक्खा किसिमको पनि पिनास हुन्छ। हो, त्यसैलाई नै के भनिन्छ भने पिनास भनेर भनिन्छ। अब यस्तो अवस्थामा चाहिँ अब डायग्नोसिस गरेर चाहिँ रोग पत्ता लागिसकेपछि मात्रै त्यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा के हुन्छ भने त्यसलाई सुकाउने औषधि नभइकन त्यो फोहोरहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। यो रुगाखोकी लाग्ने बित्तिकै चाहिँ हामीले चाहिँ औषधि खानुपर्छ भन्ने छैन। सुरुमा चाहिँ हामीले चाहिँ घरेलु उपचार नै गर्नुपर्ने हुन्छ। जस्तो कि सिँगान बग्यो भन्दैमा चाहिँ के हुन्छ भने त्यसलाई नरोकिकन चाहिँ त्यसलाई चाहिँ बगाउने किसिमको, लाइक हामीले सुरुमा चाहिँ स्टिम इन्हेलेसन गर्ने, बाफ लिने गर्नुपर्छ। त्यो बाफ लिँदाखेरि पनि भएन भने जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ रोग लाग्छ त्यो कारक तत्त्वलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ अथवा चाहिँ छोड्नुपर्छ। जस्तै यो रुगाखोकी लाग्दाखेरि चाहिँ कतिपय चाहिँ खानेकुराहरू चाहिँ बार्नुपर्ने हुन्छ। हो, त्यस्तो स्थितिमा जस्तो चाहिँ यो पुरानो अचार भयो, सस भयो, गाईको दुध, दही, केरा, आँप, माछा, सुकुटी, गुन्द्रुक, तामा, भ्यान्टा, फ्रिजमा राखेको चिसो र गोलबेडा र तिलको अचारले चाहिँ यी तत्त्वहरूले चाहिँ यसलाई चाहिँ रोगलाई चाहिँ बढाउने भएको कारणले गर्दा यी तत्त्वहरू यदि तपाईँले रुगा लागेको अवस्था स्थितिमा चाहिँ त्यो ड्युरेसनमा खानु भएन भने तपाईँलाई चाहिँ पिनास हुँदैन भने त्यस्तो अवस्थामा हामीले चाहिँ के गर्छ भने मान्छेहरूले चाहिँ रुगाखोकी त हो नि, साधारण रुगाखोकी त हो नि, जे खाए पनि हुन्छ नि भनेर चाहिँ खान थाल्नुभयो भने त्यही नै पछि गएर चाहिँ पिनास हुन्छ र पिनास भइसकेपछि यसको ट्रिटमेन्ट गर्न चाहिँ पछि गएर चाहिँ गाह्रो हुन जान्छ। हो, अब एलोप्याथीमा त त्यसको चाहिँ उपचार भनेको चाहिँ एन्टिबायोटिक दिने हो र पछि निको भएन भने त्यसको चाहिँ सर्जरी गरेर नै फाल्नुपर्ने हुन्छ। र पिनास बिग्रियो भने पछि गएर त्यसमा चाहिँ नाकको हड्डी बाङ्गो हुँदै जाने, त्यसमा चाहिँ मासु पलाउने त्यस्तो हुन्छ। त्यस्तो स्थितिमा चाहिँ अपरेसन बाहेक अरू चारो हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पिनास हुनुभन्दा अगाडि नै रुगा लाग्दाखेरि चाहिँ हामीले चाहिँ निदान परिवर्तन गर्यो अथवा निदान भनेको चाहिँ कारक तत्त्वहरूलाई चाहिँ हामीले चाहिँ छोड्यो भने चाहिँ त्यो पिनास हुँदैन। त्यस्तो स्थितिहरूमा चाहिँ यो मेडिकेसन गर्नुभन्दा पनि, रुगा लाग्दा मेडिकेसन गर्नुभन्दा पनि त्यसलाई चाहिँ आफूलाई चाहिँ बचाउ गर्ने, जस्तै चाहिँ झोल पदार्थहरू खाने, तातो चिजहरू खाने, आफूलाई न्यानो राख्ने, धुलो धुवाँ चिसोबाट बचाउने, यी गर्नु भने चाहिँ तपाईँले चाहिँ रुगाखोकी चाहिँ 7 दिनमै निको हुन्छ। भनिन्छ पनि रुगाखोकीको लागि औषधि खाँदाखेरि 7 दिनमा एक हप्तामा निको हुन्छ, औषधि नखाँदाखेरि चाहिँ 7 दिनमा निको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने यो पिनासमा चाहिँ रुगाखोकी लाग्दाखेरि नै तपाईँले चाहिँ आफूलाई चाहिँ बढाउने तत्त्वहरूबाट चाहिँ जोगाउनु भयो भने पिनास हुँदैन। उमेरमा पिनासलाई चाहिँ उमेरले चाहिँ केही पनि छेक्दैन, किनभने रुगाखोकी भनेको चाहिँ भाइरल भएको कारणले गर्दाखेरि यो एकबाट अर्कोमा चाहिँ सर्छ, तर पिनास चाहिँ सर्दैन। यो कुनै उमेर हुँदैन। यसमा चाहिँ के हुन्छ, बच्चैदेखि अथवा चाहिँ जुनसुकै उमेरलाई पनि लाग्न सक्छ। बच्चाहरू भन्दाखेरि चाहिँ अब भर्खर जन्मेका अथवा 1 वर्ष मुनिकालाई त हुँदैन, किनभने उनीहरूले त्यस्ता चिजहरू पनि खाँदैन। 2 वर्ष मुनिका हुँदैन, त्यस्ता चिजहरू खाँदैन। पिनास भने चाहिँ रुगाखोकी लाग्दाखेरि चाहिँ हामीले खानेकुराहरू बारेनौँ भने मात्र यो रोग हुने भएको कारणले गर्दाखेरि चाहिँ जेनरली त यो के हुन्छ भने 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ साधारणतः यो देखिँदैन। 5 वर्षभन्दा माथिका केसहरूमा चाहिँ बुढाबुढीहरूमा जुनसुकै उमेरमा पनि यो रोग देखिन्छ। पिनास भएको भन्ने कुरो चाहिँ त्यही एउटा चाहिँ हामीले लक्षणबाट थाहा हुन्छ पिनास हो कि होइन। यदि त्यसमा सिम्टम्स मिल्यो भने ठिकै छ, यदि भएन भने के गर्ने चाहिँ त्यसको चाहिँ पत्ता लगाउने कुराहरू चाहिँ पहिलो चाहिँ एक्सरे हो। यो पिएनएसको चाहिँ हामी टाउको चाहिँ एक्सरे गर्न दिन्छौँ। यदि त्यसबाट पनि त्यो पनि फ्रन्टल र म्याक्सिलरी चाहिँ त्यसमा थाहा हुन्छ, स्फेनोइडल र इथमोइडल चाहिँ त्यसमा थाहा हुँदैन। यदि त्यो एक्सरेबाट पनि थाहा भएन भने चाहिँ हामी सिटी स्क्यान अथवा एमआरआई अफ पिएनएसको गर्न दिन्छौँ। त्यस्तो स्थितिमा चाहिँ पिनास भएको चाहिँ थाहा हुन्छ। पिनासको लागि चाहिँ रुगाखोकी लाग्दाखेरि त्यही त पिनास रोग चाहिँ रुगाखोकीबाट हुने भएको कारणले गर्दाखेरि रुगाखोकी लाग्दाखेरि नै हामीले घरेलु उपचार अपनाउन सक्छ। जस्तै चाहिँ तातो पानीहरू पिउने, तातो पानी अनि नुन राखेर चाहिँ बाफ लिने, झोलिलो पदार्थहरू प्रशस्त मात्रामा खाने, अनि बढाउने तत्त्वहरू अघि पनि भने मैले ती खानेकुराहरूलाई चाहिँ अभोइड गर्ने, धुलो धुवाँ चिसोबाट बच्नुभयो भने चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ। साधारणतया पिनास भन्ने बित्तिकै चाहिँ कसरी थाहा हुन्छ भने फर्स्ट अफ त रुगाखोकी लाग्छ। रुगाखोकी लाग्दाखेरि चाहिँ लक्षणको आधारमा भन्ने हो भने चाहिँ अगाडिको टाउको दुख्ने, कतिलाई चाहिँ आधा टाउको दुख्ने हुन्छ, अनि त्यो सँगसँगै टाउको भारी हुने, निहुरिँदाखेरि चाहिँ टाउको उचाल्न नसकिने, पछाडितिर चाहिँ टाउको पछाडि भाग दुख्ने, यो कतिपयलाई चाहिँ आँखाका डिलहरू दुख्ने, आँखाको माथिको भाग, यो आँखाको माथि भागलाई चाहिँ फ्रन्टल रिजन भन्छ, त्यसलाई चाहिँ फ्रन्टल साइनस भन्ने हुन्छ। त्यसपछि चाहिँ के हुन्छ भने गालाको चाहिँ दुवै गालाको चाहिँ दायाँ बायाँमा दुख्ने, कतिपयकोलाई चाहिँ के हुन्छ नि यतातिर पिनास भयो भने चाहिँ यो दाँतका चाहिँ सबै जराहरू पनि दुख्ने हुन्छ। अनि अर्को कुरा के भन्छ नाक बन्द हुने, नाक सुक्खा हुने, गन्ध थाहा नहुने, अनि कसैको चाहिँ एकदम पहेँलो सिँगान बग्ने हुन्छ भने कतिपयको चाहिँ पानी जस्तो सिँगान बग्ने अथवा चाहिँ रगत मिसिएको बग्ने चाहिँ भयो भने चाहिँ हामीले चाहिँ के हुन्छ भने त्यसमा चाहिँ पिनास भएको भन्ने कुरा चाहिँ ठम्याउनु पर्ने हुन्छ। यसको चाहिँ आयुर्वेदिक उपचार भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने हामीले चाहिँ फर्स्ट अफ अल चाहिँ आयुर्वेदमा चाहिँ एउटा चाहिँ शमन चिकित्सा र शोधन चिकित्सा भन्ने चाहिँ अपनाउँछौँ। शमन चिकित्सा भनेको के हुन्छ, औषधि दिएर चाहिँ रोग निको पार्छ भने शोधन चिकित्सा भनेको चाहिँ टक्सिनहरूलाई चाहिँ बडीमा भएको टक्सिनहरूलाई चाहिँ के भन्छ शरीरबाट बाहिर निकालेर चाहिँ चिकित्सा गरिन्छ। यसमा चाहिँ नाक सम्बन्धी समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ नस्य, जसलाई चाहिँ के भनिन्छ चाहिँ नेजल थेरापी भनेर भन्छौँ। नाकमा चाहिँ औषधि हालेर चाहिँ के हुन्छ भने त्यसमा जम्मा भएको फोहोरहरूलाई चाहिँ निकाल्ने काम गरिन्छ, जसलाई चाहिँ नस्यकर्म भनेर भनिन्छ। र अर्को चाहिँ के हुन्छ भने ओरली चाहिँ के हुन्छ भने हामीले चाहिँ औषधिहरू दिन्छौँ।
जस्तै चाहिँ सिम्टम्स वाइज हामीले चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ। ओरली भन्दाखेरि तपाईँले जस्तै चाहिँ नाक, कसैको नाक सुक्खा भएर चाहिँ पिनास भएको, सुक्खा किसिमको पिनासलाई चाहिँ नाक सुक्खा भएर चाहिँ भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यही किसिमको चाहिँ ट्रिटमेन्ट गर्छौँ यो आयुर्वेदिक मेथडमा भने। कतिपयलाई चाहिँ के हुन्छ भने यो नाकबाट चाहिँ बगिरहेको छ भने चाहिँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ आयुर्वेदिक मेथडबाट चाहिँ त्यसलाई चाहिँ निकाल्ने औषधिहरू चाहिँ प्रेसक्राइब गर्ने गर्छौँ। यो के भन्छ भने पिनासमा चाहिँ एक त एउटा चाहिँ के भन्छ अन्धविश्वास पनि छ, के भन्छ फुकेर पनि हुन्छ भन्ने चाहिँ विश्वास राखेर पनि आउँछन्। यहाँ कतिपय आउँदाखेरि पनि के हुन्छ भने मैले फलानु ठाउँमा फुकेको थिएँ त्योबाट चाहिँ निको भयो भनेर भन्छन्। यो कतिपय साइकोलोजिकल ट्रिटमेन्ट भन्ने चाहिँ जहाँ पनि हुन्छ, तर त्यो क्षणभरको लागि मात्र हो, त्यो एक किसिमको चाहिँ अन्धविश्वास हो। त्यो फुकेर चाहिँ कुनै पनि रोग निको हुँदैन। र सुँघेर सुँघ्दाखेरि पछि कतिपय झारपातहरूले चाहिँ सुँघेर पनि के हुन्छ भने नाक त क्षणभरको लागि खुल्छ, त्यो सुँघ्दाखेरि चाहिँ त्यो प्यासेजहरू चाहिँ खुल्छ, तर चाहिँ त्यसले चाहिँ पर्मानेन्टली चाहिँ त्यो सोल्युसन होइन। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने रोगहरू चाहिँ पत्ता चाहिँ लाग्दैन, झन् त्यसको चाहिँ कम्प्लिकेसनहरूको रूपमा चाहिँ हुने हुन्छ। यदि पिनासलाई चाहिँ समयमै चाहिँ उपचार गरेन भने त्यसको उपद्रवको रूपमा, कम्प्लिकेसनको रूपमा के हुन्छ भने नाक अझ यो के कान नसुन्ने अथवा चाहिँ आँखा झन् झन् धमिलो देखिँदै जाने, स्वर सम्बन्धी चाहिँ के हुन्छ भने चाहिँ रोगहरू चाहिँ झन् उत्पन्न हुने हुन्छ।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।